नगेन्द्र विक्रम राईले उहाँले आफ्ना शिष्यहरूलाई ल्याएर पनि पर्फर्म गर्नुभएको थियो। अब त्यो पुरस्कार पाउने ती अनेकन चेलाहरूका गुरुका पनि गुरुले यो वर्ष पाउँदै हुनुहुन्छ। ल, यो गजबको कुरा हो। अब स्वयं नगेन्द्र विक्रम राईले नै उहाँलाई कन्ट्रिब्युट गरेर पनि सायद फ्लुट यहाँ प्रस्तुत गर्नु सायद होइन, गर्नु नै हुन्छ होला। Ladies and gentlemen, यो वर्ष प्रतिष्ठित कला साधक शुभबहादुर सुनाम राष्ट्रिय साङ्गीतिक विशिष्ट सम्मान तथा पुरस्कार 2082 प्राप्त गर्दै हुनुहुन्छ। प्रतिष्ठित कला साधक वरिष्ठ लेजेन्ड फ्लुटिस्ट माएस्ट्रो जीवन आलेज्यू, उहाँलाई यो ग्रहण गरिदिनुको लागि आग्रह गर्छु र यो प्रदान गरिदिनुको लागि म पुनः आजका प्रमुख अतिथिलाई बद्री पाण्डेज्यूलाई आग्रह गर्न चाहन्छु, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई, र त्यसै गरी साथमा मिलन मोक्तान साङ्गीतिक सङ्घका अध्यक्ष र शुभबहादुर सुनामको छोरा बुहारी दुईटै आउनु भएको छ। यहाँ अघि शुभबहादुर सुनामज्यूको छोरा दिलीप सुनाम देख्नु भएको थियो। म बुहारी प्रभा सुनामलाई पनि अगाडि आएर आफ्नो पिताको नाममा स्थापित यो पुरस्कार प्रदान गरिदिनुको लागि आग्रह गर्छु। बुहारी प्रभा सुनाम, छोरा बुहारी पनि आज उपस्थित हुनुहुन्छ, यो झन् खुसीको कुरा। र म सबै पछाडि आफ्ना गुरुका लागि, चाहे गुरुकै कम्पोजिसनको होला, उहाँले बाँसुरी बजाउँदै हुनुहुन्छ चेलाले, शिष्यले, कति रमाइलो वातावरण, आफ्नो गुरुलाई सम्मान गर्दै शिष्यले पछाडि गीत धुन पनि बजाउन सुरु गरिसक्नुभयो। नगेन्द्र विक्रम राईको पछाडि वाके चेला हुनुहुन्छ जीवन आले, ग्रेट फ्लुटिस्ट, प्रसिद्ध बाँसुरी वादक, नेपालका वरिष्ठ बाँसुरी वादक। र यो धुन उहाँका शिष्यले उहाँलाई अर्पण गर्नु। पछाडि देखिहाल्नुभयो अघि नगेन्द्र विक्रम राईको हामीले धेरै शिष्यहरूका बिचमा सुनेका थियौँ। Thank you very much. र अब पालो रहेको छ अर्को।